हजुर, सुन्दैछु सर।
आउँछ भनेको त्यसमा। Good morning. र तिमीहरूलाई विशेष आज यहाँ बोलाउनुको कारण चाहिँ रामकृष्ण शिक्षा परिषदका शिक्षक र मूल रेलिङका निवासी केशवराज पोखरेल उहाँको एउटा फाउन्डेसन छ जसको नाम हो सरस्वती सेवा सङ्कल्प। त्यो फाउन्डेसनद्वारा केशवराज पोखरेलजीले आफै सम्पूर्ण विद्यार्थीहरूलाई टेनको, विशेष गरेर क्लास टेनको विद्यार्थीहरूलाई जुन प्रकारले अहिले अनलाइन क्लासेसहरू हुँदैछ त्यसमा उनीहरूलाई प्र्याक्टिस गर्नको लागि, केही नोट्स बनाउनको लागि सहयोग होस् भनेर उहाँले आफ्नो एफर्टमा केही खाता, दिस्ता पेपर्स र पेन नानीहरूलाई वितरण गर्ने उहाँको एउटा मुहिम छ, र विभिन्न स्कुलमा उहाँ आफै स्वयं गएर पनि गर्नुभयो। यहाँ चाहिँ उहाँले यो सबै सामान हामीलाई पठाएर नानीहरूलाई वितरण गरिदिनु भन्ने उहाँको जुन ध्येय थियो त्यसलाई नै हामीले पनि हाम्रो पक्षबाट पनि उहाँको फाउन्डेसनलाई, सरस्वती सेवा सङ्कल्पलाई हामीले पनि हाम्रो केही सानो कन्ट्रिब्युसन दिनेछौँ, उहाँको कामलाई हामी प्रणामी दिनेछौँ, गरिदिनेछौँ। र रिम्बिक उच्चतर माध्यमिक विद्यालयको पक्षबाट केशवराज पोखरेल अनि सरस्वती सेवा सङ्कल्पलाई कृतज्ञताको दुई शब्द राखिदिन म प्रधान अध्यापक विनोद कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्जीव सरलाई। विगत केही दिन अघि सर केशव दादासँग सञ्जीव सरकै फोन मार्फत मेरो बात भएको थियो र भाइलाई म एकजना भाइको नातामा चिन्थेँ। उहाँ एकदम उद्यमी, क्रियाशील, समाजसेवी र एउटा बौद्धिक दार्जिलिङको अहिले बौद्धिक जमातमा गनिनुहुने व्यक्ति र यहाँ पनि विगत केही वर्षअघि सञ्जीव सरकै पहलमा विद्यालयमा आउनुभएको थियो। विशेष उहाँको आफ्नै यस्तै सोसियल एक्टिभिटिजहरूको विषय लिएर र त्यति बेला चिनजान भएको थियो। र जुन अहिले जुन विश्वव्यापी महामारीमा जुन विद्यार्थीहरूलाई अडचन, जुन बाधा भइरहेको छ, त्यसमा उहाँले जुन जिटिए क्षेत्रभरि रहेका विद्यालयहरूमा उहाँको च्यारिटीबाट जुन काम गरिराख्नु भएको छ, त्यो दार्जिलिङवासीले मात्रै नभएर, रिम्बिक स्कुलले मात्रै नभएर, तिमी हामीले मात्रै नभएर विश्वभरिका नै मानवताले सिक्नुपर्ने एउटा पहल हो। त्यसको निम्ति प्रथमतः केशव भाइ र उहाँको च्यारिटीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सँगसँगै भाइको पहललाई यस विद्यालयमा भित्र्याउनु हुने हाम्रा सर सञ्जीव सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब उहाँको पहललाई, उहाँको प्रयासलाई अब तपाईँ हामीले विद्यार्थीसँगै शिक्षकहरूले उहाँको मुहिमलाई सफलीभूत बनाउनको निम्ति जुन यो उहाँले प्रयास गर्नुभएको छ, अहिले देख्दा देख्दै यहाँनिर दुईवटा खाता देख्दैछौँ, दुईवटा दिस्ता देख्दैछौँ, दुईवटा पेन देख्दैछौँ र यसलाई उखान छ नि नेपालीमा, एकले थुकी सुकी सयले थुकी नदी भनेको जस्तै मानव एउटा सानो कन्ट्रिब्युसन हामीले मान्दैछौँ, तर जिटी लेभलमा यसलाई मुस्टर रूपमा गऱ्यो भने यसको महत्त्व धेरै हुन्छ। र भाइलाई है ट्रस्टलाई रिम्बिक स्कुलको पक्षबाट हामी मुरी मुरी धन्यवाद दिँदै उहाँहरूको आगामी यस्तै प्रोग्रामहरूमा कहीँ कतै यस विद्यालयले पनि सहयोग गर्ने मौका पाए हामी आजन्म ऋणी हुनेछौँ भन्दै पुनः एकचोटि भाइलाई र सञ्जीव सरलाई धन्यवाद दिन चाहन्छु।
मिस दुईवटा।
के भन्छ मिस?
मास।
बाटो जानु।
हुन्छ सर।
ल, गरिदिउँ कम्प्लिट।
होइन, त्यो लानु हुन्छ होला कि लानु सेन्ट।